वेस्टर्न वे अफ लाइफ भनेको अमृतलाई विष बनाउने हो। पाश्चात्य जीवनशैलीले अमृतलाई विष बनाइदिन्छ। अब यस विषयमा केही उदाहरणहरूको चर्चा गरौँ। हाम्रोतिर पूर्वतिर उखुलाई निचोरेर रस निकालिन्छ, हो कि होइन? अनि त्यो उखुको रसलाई पकाएर सक्कर वा गुड बनाइन्छ, हो कि होइन? अनि त्यसको सेवन गरिन्छ। तर वेस्टर्न वे अफ लाइफ, पाश्चात्य जीवनशैलीले त्यो गुड खाँदैन, सक्कर खाँदैन, त्यसलाई चिनी बनाएर खान्छ। हेर्नुहोस्, अब कुरा गरौँ, त्यो गुडले हाम्रो शरीरमा गुड गर्छ, एकदम गुड गर्छ। डक्टर्सहरूसँग पनि सोध्नुहोस्, एक्सपर्ट्सहरूले बताउनुहुन्छ गुडले हाम्रो शरीरलाई एकदमै स्वस्थ राख्दछ, रोग प्रतिरोधात्मक शक्ति बढाउँदछ, हाम्रो शरीरको शोधन गर्दछ, हाम्रो शरीरलाई गुड गर्दछ। तर त्यो चिनी हेरौँ त, त्यही गुडबाट बनाइएको त्यो चिनी, त्यो चिनीले भने हाम्रो शरीरलाई रोगै रोगको घर बनाइदिन्छ। यता चिनी रोग, यता ब्लड प्रेसर, यता यो रोग, लगभग अधिकांश रोगहरू यो चिनीले ल्याउँदछ। त्यस कारणले गर्दाखेरि आजकल मानिसहरू चिनी खान डराउँछन्। अब यहाँ यसो भिन्नता हेरौँ त, पूर्वतिर उखुलाई निचोरेर त्यसलाई एकदमै सामान्य तरिकाले गुड वा सक्खर बनाएर सेवन गरिन्छ, फाइदा पाइयो। अनि त्यसैलाई पश्चिममा एकदमै कम्प्लिकेटेड फ्याक्ट्रिजहरू बनाएर, ठुल्ठुलो मेसिनहरू बनाएर, केमिकल्सहरू बनाएर, अनि प्रशोधन गरेर कति कति तरिकाले चाहिँ त्यसलाई सेतो बनाएर, कालो चिजलाई सेतो बनाएर। किनभने पाश्चात्यहरूको माइन्ड के हुन्छ भन्दाखेरि कुनै पनि कुरा नेचुरल्ली मन नपराउने, त्यो यदि अननेचुरल भयो, त्यो यदि कम्प्लिकेटेड भयो भने त्यो मनपर्छ, सिम्पल कुरा मन पर्दैन। अब त्यही चिनीको रूप हो नि त गुड भनेको, तर त्यो अब ए त्यो हुँदैन, त्यो एकदम सिम्पल छ, त्यो एकदम त्यो कम्प्लिकेटेड छैन, अब त्यसलाई कम्प्लिकेटेड बनाएर खानुपर्ने। अब यो एउटा उदाहरण। अब अर्को उदाहरण टोयलेट। हाम्रोतिर थचक्क बसेर गर्ने चर्पी हुन्छ। यसो जमिनमा खाल्डो खन वा यसो केही खोप्लो भएको वस्तु जमिनमा गाड, चर्पी भयो, हो नि होइन? त अब पाश्चात्यमा जाउँ, पाश्चात्यहरूलाई यो मन परेन, ए एकदम सिम्पल, कम्प्लिकेटेड चाहिन्छ। हो त्यसैलाई अब कसरी कम्प्लिकेटेड बनाउने भनेर एकदमै कुर्ची बन्यो। अब आनन्दले एकदम रिल्याक्स गरेर बस्ने, पत्रिका पढेर बस्ने, अनि त्यसपछि चर्पी गर्ने। तर अब आयुर्वेद शास्त्रमा बताइएको छ, जुन हाम्रो पूर्वतिर जुन थचक्क भुइँमा बसेर जुन चर्पी गरिन्छ, यसले हामीहरूलाई पेटको रोगबाट बचाउँदछ, हाम्रो कब्ज खलास गर्दछ, ग्यास्ट्रिकबाट हामीलाई बचाउँदछ। एकदम यो आयुर्वेद शास्त्रमा बताइएको छ। तर अब त्यो जुन चर्पी छ, त्यो चर्पीले हामीहरूलाई कब्ज लगाउँदछ, अपचको अवस्था ल्याउँदछ, पेटका अनेक रोगहरू उत्पन्न गरिदिन्छ भनिएको छ। ल हेर्नुहोस् कति उदाहरण। अब अर्को उदाहरण तेस्रो नम्बरको, हाम्रोतिर भुइँमा पलेटी कसेर हातले कपाकप प्रसाद ग्रहण गरिन्छ, भोजन लिइन्छ, हो कि होइन? तर पाश्चात्यहरूलाई यो मन परेन, है एकदम very simple, very simple, no no no, we don't want simple, complex. अब कस्तो कम्प्लेक्स? एकदम टेबल बन्यो, वरिपरि कुर्ची, अनि कुर्चीमा बसेर खाने चलन, त्यो पनि हातले होइन, नो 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 हातले हुँदैन, चम्चाले। एकदम यो चम्चाले खाने सिस्टम पाश्चात्यबाट आयो वास्तवमा भन्नुपर्दा, नत्र हाम्रो वैदिक शास्त्रमा बताएको छ हातैले प्रसाद ग्रहण गर्नुपर्दछ। किनभने यो हातमा शक्ति चक्रहरू छन् विभिन्न, र यी शक्ति चक्रहरूको हाम्रो मुखसम्मको सम्पर्कले गर्दाखेरि त्यसबाट स्वस्थ लाभ हुन्छ भनिएको छ। र यो हातको स्पर्शले त्यो जुन भोजन छ, भोजनमा शुद्धता पनि आउँदछ भनिएको छ। त्यस कारणले गर्दा हातैको प्रयोग गरेर भोजन ग्रहण गर्नु यो हाम्रो वैदिक शास्त्रको निर्देशन हो। र चम्चाले भोजन गर्ने यो हाम्रो सिस्टम होइन। त उनीहरूले हरेक कुरालाई कम्प्लिकेटेड बनाउँदै गए। त अब कुर्चीमा बसेर भोजन खानाले कति रोग निम्तिन्छ भन्ने कुरा त आजका मोडर्न डक्टर्सहरू, मोडर्न फिजिस्टहरूले पनि स्वीकार गर्नुहुन्छ। गएर सोध्नुहोस्, कुर्चीमा बसेर भोजन गर्नाले रोग निम्तिन्छ, विविध किसिमको रोग, विशेष पेटको रोग नै आउँदछ विशेष। त्यसकारणले वर्तमान समयमा मानिसहरू रोगीभन्दा रोगी हुँदै गएका छन्। दिन प्रतिदिन नयाँभन्दा नयाँ रोगहरू आउँदैछ। किन? किन भन्दा हामीहरूले simple way of life, natural way of life, uncomplicated way of लाइफलाई छोडेर कम्प्लिकेटेड, कम्प्लेक्स, एकदमै जटिल जीवन, अप्ठ्यारो कृत्रिम जीवनलाई हामीहरूले अपनाइरहेका छौँ। त्यो सक्खर खानु कति सजिलो छ, त्यसको लागि कुनै ठुल्ठुलो फ्याक्ट्रिजहरू बनाइरहनु पर्छ? पर्दैन। मामुली घरमा जसुकैले पनि सक्खर बनाउन सक्छ, सिद्धियो, फिनिस। आखिर हामीलाई चाहिएको गुलियो नै हो। तर त्यो चिनी बनाउनको लागि कति महँगो पूर्वाधार चाहिन्छ, ठुल्ठुलो फ्याक्ट्रिज, प्रशोधन गृह, अनेक चाहिन्छ। ल हेर्नुहोस् कति कम्प्लिकेटेड। हरेक कुरा वेस्टर्न वे अफ लाइफमा हरेक कुरा रोगकारी छ। तर हाम्रो जुन इस्टर्न वे अफ लाइफ छ, यो इस्टर्न वे अफ लाइफ भनेको सिम्पल छ, इजी छ र हामीहरूलाई रोगबाट मुक्त गर्नेछ। किन भन्दा यहाँ शास्त्रको कुरालाई पालना गरिन्छ। अब अर्को एउटा कुरा, वेस्टर्नहरू गडमा विश्वास गर्दैनन्, नो गड नो गड भन्छन्, है भगवान् सगवान छैन, है नचाहिने कुरा भन्छन्। तर हाम्रो यहाँ भगवान् हुनुहुन्छ पनि भनिँदैन, भगवान् हुनुहुन्न पनि भनिँदैन। के गरिन्छ थाहा छ? भगवान्लाई आफ्नो घरमा ल्याइन्छ र आफ्नो घरको सदस्य बनाइन्छ। यहाँ हुनुहुन्छ हुनुहुन्नको कुरै छैन। भगवान् त यहाँ अलरेडी प्रत्येक घरको पारिवारिक सदस्य भएर बसिदिनु भएको छ। प्रत्येक दिन परिवारका सदस्यहरूसँग भोजन ग्रहण गर्नुहुन्छ, भोग ग्रहण गर्नुहुन्छ, नाच्नुहुन्छ, प्रत्येक दिन सुन्नुहुन्छ घरका परिवार सदस्यहरूले के के भनेको सबै। यस, यो हो हाम्रो वैदिक संस्कृति, यो हो हाम्रो सनातन धर्म। Completely different, it's completely different. त अहिले हामीहरू पथभ्रष्ट भइरहेछौँ। हामीहरू यो जुन हाम्रो सिम्पल आनन्दमय अनकम्प्लिकेटेड लाइफलाई छोडेर हामी एकदम दुःखकारी कम्प्लेक्स लाइफतिर दौडिरहेका छौँ। बरु उनीहरूलाई हामीहरूले यो सिम्पल नेचुरल लाइफतिर तान्नुपर्छ। यस, उनीहरूलाई एट्र्याक्ट गर्नुपर्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।